म नेपालीलाई मजाले सबक सिकाउँछु पहिलोचोटि, अनि त्यस पछाडि दुई चारवटा करङ भाँचेर पठाउँछु भनेका थिए।
नेपाली फाइटर रबिन्द्र ढाटलाई मेयर बालेन शाहले नगद रु 2 लाख सहित।
भारतका बक्सर खेलाडी चाम कोरियनलाई नेपालका बक्सर खेलाडी रबिन्द्र ढाटले धुलो चुटाएको छ साथी।
भारतीय बक्सरलाई बेहोस हुने गरी रामधुलाई हानेर नेपाल आएका नेपाली फाइटर।
ये बड़ी अच्छी बात कही आपने।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ साथीहरू, रबिन्द्र ढाट भनेर चिनिएका अहिले एकदमै चर्चित पात्र को हुन् भन्ने कुरो तपाईँलाई थाहा नै छँदैछ होला। हाम्रो नेपालका पहिलो बक्सर खेलाडी विगत 10-15 दिन अगाडि भारतमा भएको एउटा च्याम्पियन बक्सर खेल मैदानमा चाहिँ भारतका मयौँ भन्ने डन पल्टिने चाहिँ चाम कोरियन भन्ने बक्सर खेलाडीलाई मैदानमा खेल्न उत्रिसकेपछि कसरी खेल खेलेर जित्नुपर्छ भन्ने कुरो सबक सिकाउँदै मजाले राम धुलाई बलराम चुटाइ हानेर चाहिँ अहिले हाम्रो नेपालको इतिहासमा नाम फेरि दोहोऱ्याएर एकचोटि राख्न सफल भएका बहादुर नेपाली रबिन्द्र ढाटले राखेको इतिहास कस्तो लाग्यो साथीहरू? मलाई चाहिँ एकदमै खुसी लाग्यो। मलाई के मानेमा खुसी लाग्यो भने भारतीय खेलाडी ती बक्सर चाम कोरियन भन्नेले चाहिँ एउटा मिडियामा के भन्दै इन्टरभ्यू दिएका थिए भने म नेपालीलाई मजाले सबक सिकाउँछु पहिलोचोटि, अनि त्यस पछाडि दुई चारवटा करङ भाँचेर पठाउँछु भनेका थिए। यसरी धम्की दिने यी चाम कोरियन भन्नेलाई चाहिँ हाम्रा नेपालका शान रबिन्द्र ढाटले चाहिँ राम धुलाई बलराम चुटाई हान्दै अनुहार काचाकुचुक बनाएर चाहिँ त्यस पछाडि हेर्नै नहुने बनाएर माटोमा मिलाइसकेपछि अहिले उहाँको जिन्दगीमा अहिले ठुलो दाग लागेको छ। अहिले मै हुँ भनेर अगाडि धाकिदिनु हुँदो रहेन भन्दै नेपाली सामु माफी मागेका छन् यी चाम कोरियन भन्ने भारतीय बक्सर खेलाडीले साथीहरू। त्यही भएर मान्छेले त्यो हगाइभन्दा पदाइ ठुलो गर्नु हुँदैन। यिनको धम्की धाक अगाडि नै सुरुमा खेल मैदानमा आउनुभन्दा अगाडि यिनको धम्की धाक थियो भने रबिन्द्र ढाट चुपचाप लागेर चाहिँ खेल मैदानमा उत्रिएका थिए। खेल मैदानमा उत्रिसकेपछि रबिन्द्र ढाटले चाहिँ देखाएको प्रस्तुति तपाईँहरू सबैले पक्कै पनि हेर्नुभयो होला, किनकि यी भारतका बक्सर खेलाडी चाम कोरियन भन्नेलाई राम धुलाई बलराम चुटाइ हानेर अनुहार किच्याइसकेपछि अनि उहाँले भारतमा त्यो गेम जितेर चाहिँ जित हासिल गरी नेपाललाई इतिहासमा फेरि एकपल्ट उच्च शिर बनाएर नेपाललाई चिनाएका छन् भने फेरि पनि यस्ता खेलमा अझै अगाडि बढ्ने भन्ने कुरो उहाँको छ भने रबिन्द्र ढाट भन्ने व्यक्ति चाहिँ हाम्रा नेपालका शान हिरो कसरी भारत गएका थिए भन्ने कुरो पनि थोरै तपाईँलाई म सुनाउँछु साथीहरू। रोजगारीको सिलसिलामा भारतमा काम खोज्दै गएका यी रबिन्द्र ढाटले पहिले लेबरी काम गर्दै 2-4 वर्ष लेबरी काम गरे। लेबर काम गर्दै हिँड्दाखेरि उहाँलाई चाहिँ एक्कासी कराते खेल्नुपर्छ भन्ने मनमा एउटा जोस आउँछ। कराते खेल्नका लागि यसो बुझ्दै जाँदाखेरि कराते भन्दा नि यो बक्सर खेल्नुपर्ने रहेछ भनेर लेबरी काम गर्दै बक्सर खेलेका यी रबिन्द्र ढाट भन्ने हाम्रा नेपालका शान हिरोले चाहिँ अहिले हाम्रो देशको नाम सफल उच्च शिरमा राखेर विश्वलाई चिनाउन सफल भयो भने रबिन्द्र ढाटलाई सबैजनाले धन्यवाद दिनुपर्छ। धन्यवाद स्वरूप काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ 2 लाख पुरस्कार सहित सम्मान गरेका छन् भने अब यस्तै यस्तै गरेर नेपाल सरकारले पनि रबिन्द्र ढाटलाई सक्दो सहयोग गरी फेरि पनि राम्रो खेलाडी अझै विश्वमा चिनाउने गरी सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइ? उहाँले काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह मेयरले चाहिँ रबिन्द्र ढाटलाई सम्मान गरिएको यो भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
भारतीय बक्सरलाई बेहोस हुने गरी रामधुलाई हानेर नेपाल आएका नेपाली फाइटर रबिन्द्र ढाटलाई मेयर बालेन शाहले नगद रु 2 लाख सहित सम्मान गरेका छन्। काठमाडौँ महानगरपालिकाले Matrix Fight Night champion Nepali MMA fighter Rabindra Dhant र प्रथम खोखो विश्वकप 2025मा उपविजेता बनेका नेपाल खोखो संघलाई नगद पुरस्कार सहित सम्मान गरेको छ। महानगरपालिकाले मंगलबार खोखोको दुवै टोलीलाई 11-11 लाख रकम सहित सम्मान पत्र प्रदान गरेको हो। यस्तै काठमाडौँ महानगरपालिकाले Matrix Fight Night champion Nepali MMA fighter Rabindra ढाटलाई 2 लाख रकम सहित सम्मान गरेको हो। नेपालका रबिन्द्र ढाटले भारतको नोएडामा भएको म्याट्रिक्स फाइट नाइट 17मा बान्टमवेट च्याम्पियनको उपाधि जितेका थिए।
साथीहरू, भिडियो हेर्नुभयो कि भएन त?
काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले चाहिँ 2 लाख रुपियाँ सम्मान सहित पुरस्कार दिनुभएको छ रबिन्द्र ढाटलाई भने रबिन्द्र ढाट खुसीले गदगद हुँदै अब फेरि देशको नाम अझै उच्च माथि राख्नका लागि आफ्ना बुवाले भयभरको सम्पत्ति घरै बेचेर पनि खेल मैदानमा जान्छस् भने जा छोरा भनेर भनेका छन् भनेर एकदम खुसी व्यक्त गरेका छन् भने भारतका मयु भन्ने एकजना खेलाडीलाई पनि यस्तो चुटे यस्तो चुटे माटैमा मिलाउने गरी चुटे। साथीहरू, हाम्रो नेपालीहरूको पुर्खौँले राखिएको इतिहासको नाम फेरि अहिले दोहोऱ्याएर फेरि रबिन्द्र ढाटले राखेका छन् भने रबिन्द्र ढाट जस्तो खङ्खार खेलाडी, हिम्मतवाला एउटा हाम्रो नेपालको हिरो भनेर उहाँलाई चाहिँ सबैले मान्नुपर्छ भन्ने हेतुका साथ मैले यो भिडियो बनाएको हो। किनकि रबिन्द्र ढाट भनेको एकदमै जोशी अनि जाँगरी र केही गर्नुपर्छ भन्ने सोच विचार बोकेका व्यक्ति रहेछन्। भारतमा कामको सिलसिलामा गएर लेबरी काम गर्दै गर्दाखेरि त्यहाँनिर उहाँलाई कराते गेम खेल्ने योजना सोच विचार आउँछ। कराते गेम खेल्नका लागि भनेर उहाँले विचार गर्दै लाँदाखेरि कराते भन्दा पनि अब मैले खेल्नुपर्ने बक्सरै रहेछ भनेर बक्सर ट्रेनिङ गर्छन्। ज्यामी काम गर्दै बक्सर ट्रेनिङ गरेका रबिन्द्र ढाटले अहिले हाम्रो नेपालको शान इतिहासमा नाम लेखाउन फेरि सफल भएका व्यक्ति हुन् भने हेर्नुहोस् साथीहरू, मान्छेले चाह्यो भने के हुँदैन, जे गर्यो त्यही हुन्छ भन्ने कुरो रबिन्द्र ढाटलाई हेरेर पनि तपाईँ हामीले प्रष्ट हुन सकिन्छ। गर्न चाह्यो र इच्छा शक्ति भयो भने जे पनि गर्न सक्छ नेपालीले भन्ने कुरो चाहिँ उहाँले एकदमै क्लियर कट गराइदिनु भएको छ। साथीहरू, हाम्रो जे होस् देशमा अहिलेसम्म पुर्खौँले राखिएको नाम नेपाली बहादुर भनेर राखेको नामलाई फेरि पनि अहिले दोस्रो पटक यी रबिन्द्र ढाट भन्ने हाम्रा नेपालका शानले फेरि एकचोटि जस्ताको तस्तै बिउज्याइदिएका छन्। भारतीय खेलाडी मयु भन्ने चाम कोरियन भन्ने व्यक्ति अगाडि नै धम्की दिइरहेका थिए, म नेपालीलाई मजाले खेलाउँछु, सबक सिकाउनु पर्नेछ भनेर कता कता इन्टरभ्यू दिएको देखिन्थ्यो। सबक त राम्ररी सिक्यो होला तिमी भारतमा बसेर मयु भन्ने तिम्रो नाम पनि चाम कोरियन अरे। चाम कोरियन सर, तपाईँको हालत के भयो? अनुहार काचाक कुचुक भएको हामीले भिडियोमा हेऱ्यौँ, सन्चो हुनुभयो कि भएन? हाम्रो नेपालीहरूसँग कहिले पनि पङ्गा नलिनु, नेपालीसँग पङ्गा लियो भने अनुहार काचाक कुचुक्क बनाएर सिङ्गडा जस्तो हुन्छ भन्ने कुरो प्रमाणित गरिदिएका छन् भने नेपालीहरू काहीँ पनि गएर अहिलेसम्म हारेको रेकर्ड छैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने रबिन्द्र ढाट भन्ने हाम्रो नेपालका सान हिरोलाई धेरै धेरै धन्यवाद। तपाईँले अहिले जित हासिल गरेर नेपाल फर्किएर पनि तपाईँको वाइवाई छ, चारतिर वाइवाई छ भने तपाईँको चाहिँ बुवाले पनि धेरै नै ठुलो सहयोग र साथ दिनुहुँदो रहेछ। फेरि पनि अरू कुनै गेममा मेरो छोरो बाहिर खेल्न जान्छ भने म छोराका लागि आफ्नो भयभरको सम्पत्ति बेचेर भए पनि म छोरालाई पठाउँछु भन्दै उहाँले पनि ठुलो हिम्मत दिनु भइरहेको रहेछ। अब यस्तो खालको व्यक्तिलाई हाम्रो सरकारले पनि राम्रोसँग सहयोग गर्नुपर्छ। के के को समस्या छ र सरकारले हेरेर यस्ता व्यक्तिलाई संरक्षण गरी अझै खेल खेल्नका लागि अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ? मेरो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँहरूले प्रतिक्रिया दिनुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यहीँ अन्त्य गर्नेछु। फेरि पनि तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दछु।